हेलो साथीहरू, तपाईँहरू एक्साइटेड हुनुहुन्छ मेरो झोलाभित्र के छ भनेर। ल हेरौँ है त, चेक गरौँ है त साथीहरू है। यो चाहिँ मैले पन्डिचेरीबाट चाहिँ मैले चाहिँ चिनोको रूपमा लिएको होइन। अलिकति ह्यान्डमेड भएर पनि, ह्यान्डमेड भनिसक्दाखेरि बुझिसक्नु भयो होला, समथिङ खानेकुरा नभएर केही चाहिँ हुनसक्छ भनेर होइन। म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै जानु होला है त साथीहरू। मलाई चाहिँ एकदम मन परेर चाहिँ ल्याएको। मेरो सेलेक्सन तपाईँलाई कस्तो लाग्छ हेर्दै जानु होला है त साथीहरू। सबैभन्दा मलाई चाहिँ फर्स्टमा चाहिँ हेरिसक्दा मन परेको यो साइड ब्याग होइन, कस्तो दामी छ है साथीहरू। यो गौतम बुद्धको यहाँ प्रिन्ट भएर पनि मलाई चाहिँ एकदमै मन परेको होइन। मलाई चाहिँ गौतम बुद्ध पुरा मनपर्छ। म घरमा पनि यसको पोस्टरहरू राख्ने गर्छु होइन, एकदमै मनपर्छ। युनिक डिजाइनमा बनेको छ होइन। यसलाई चाहिँ हामीले स्लिङ ब्यागको जस्तै गरेर यसरी बोक्न सक्छौँ है, स्लिङ ब्याग नै हो। कस्तो लाग्यो तपाईँहरूलाई यो? म चाहिँ नजिकबाट हेर्नुहोस् त, कस्तो दामी छ है साथीहरू। ल, यो भयो एउटा मेरो गौतम बुद्धको साइड ब्याग। त्यसपछि भयो मेरो यो। यो चाहिँ मैले किन लिएँ भनेर नि साथीहरू, यो चाहिँ मलाई एकदमै यो हाम्रो नेपाली ढाकाको डिजाइनमा बनेको होइन, जुटको ब्याग एकदम राम्रो छ। अनि यो चाहिँ ह्यान्डमेड, त्यति छिटो बजारको जस्तो नर्मल, अब ब्रान्डेड कुरा त नगरौँ होइन, ब्रान्डेड त अर्कै भइहाल्यो, तर नर्मल ब्यागहरूभन्दा चाहिँ एकदमै लङ लास्टिङ। ल मानिलिउँ कि यो ब्रान्डेड भन्दा पनि कम चाहिँ छैन साथीहरू। ह्यान्डमेड भनेको त एकदमै पक्का बनिन्छ नि त होइन, त्यही भएर चाहिँ मलाई एकदमै मनपर्छ क्या ह्यान्डमेडहरू। अनि चाहिँ नेपाली ढाकाको डिजाइनमा कस्तो मजाले बनेको छ है। यही भएर पनि मैले लिएको यो चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? ल थर्डमा देखाउँदैछु म यहाँनिर क्युट ब्याग होइन। मैले चाहिँ फर्स्ट टाइम यो तिनवटा होइन, योसँग यो पनि साथमै किनेको। चारवटा ब्याग चाहिँ मैले फर्स्ट टाइम सपिङ गरेको है, त्यही पनि आउट अफ चेन्नई गएको थिएँ। मलाई चाहिँ एकदम युनिक लाग्यो अनि मैले किनेँ है साथीहरू। कस्तो लाग्यो यो? यो चाहिँ बुनेको एकदमै धागोले ह्यान्डमेडै हो, तपाईँले देखिहाल्नुभयो। यो चाहिँ अब धेरै तपाईँहरूले अनलाइनहरूमा पनि देख्न सक्नुहुन्छ, भिडियोहरू लगाइराख्नु भएको हुन्छ दिदीबहिनीले आफैले हातले बुनेर। त्यस्तै नै यो पनि हातले बुनेकै है, त्यहाँबाट लिएको मैले। एकदमै राम्रो छ यो पनि। व्हाइट प्यान्ट, व्हाइट टी सर्टहरू अनि जो कोही पनि ब्ल्याक वान पिस अनि व्हाइट सुज समथिङ यसमा चाहिँ पुरा राम्रो देख्छ कि यो ब्यागहरू पनि। म नजिक गएर देखाउँदैछु है तपाईँहरूलाई, यस्तो छ यो है। अनि रह्यो मेरो लास्ट, म तपाईँहरूलाई देखाउँदैछु यो। यो त मैले तपाईँहरूलाई फर्स्टमै देखाइसकेँ, तैपनि यसको बारेमा म अलिकति भन्दैछु है त साथीहरू। यो चाहिँ पुरा धागोले बुनेको होइन, एकदमै ठुलो छ, प्लेसफुल छ साथीहरू। यो सबै ब्यागहरू लगाउँदा पनि यो अझै पनि ठाउँ रहन्छ। अब हामी नानीको आमाहरू होइन, सानो सानो थिङहरू हामीले ह्यान्डल गरेर हिँड्नुपर्ने हुन्छ बाहिर हिँड्दा, त्यही भएर त्यसको लागि पनि मैले विशेष गरेर किनेको यो चाहिँ होइन। टाढो बाटो हिँड्नु पर्दा एकदमै सजिलो पनि छ क्या। यहाँनिर धेरै सामान पानी भयो, नानीको लुगाहरू भयो, समथिङ बाहिर हिँडिबस्दा केटाकेटीले मैलाहरू बनाइबस्छ नि त, त्यसको लागि यो एकदम युजफुल छ है साथीहरू होइन। अनि यो चाहिँ खप्ने खालको पनि छ, एकदम दह्रो छ क्या, किनभने अब यो धागोको हो नि त, ह्यान्डमेड हो नि त, त्यही भएर हामीलाई ए बजारको एउटा सानो ब्याग किन्यो यसरी बोक्यो बाटोमा अभर पर्नुभन्दा त होइन, यो किन्यो टक्कै। यसको रिजनेबल छ प्राइस पनि होइन। प्राइस त अब यो मैले तपाईँहरूलाई यो नर्मली मैले देखाएको मात्रै हो, त्यही भएर मैले अब प्राइस चाहिँ त्यो भन्नु चाहिनँ। र कुन चाहिँ तपाईँहरू यति मध्येमा चाहिँ तपाईँहरूलाई कुन चाहिँ राम्रो लाग्यो कमेन्ट्स गर्नुहोला। नम्बर 1 भइहाल्यो यो ठुलो ब्याग है, नम्बर 2, नम्बर 3 अनि यो नम्बर 4। मलाई चाहिँ यो एकदमै यति मध्येको बेस्ट चाहिँ मलाई यो मन पर्यो। तपाईँहरूलाई चाहिँ कुन चाहिँ मन पर्यो है कमेन्ट्स गर्नु होला है त साथीहरू। Thank you so much साथीहरू। ल त साथीहरू आजलाई यति नै है। यदि तपाईँहरूलाई पनि यस्तो खालको भिडियो मनपर्छ भने चाहिँ लाइक गर्नुहोला अनि कमेन्ट्स पनि गर्नुहोला। म फेरि पनि नेक्स्ट भिडियोमा भिडियोहरू चाहिँ लिएर आउनेछु तपाईँहरूको सामु है त साथीहरू। Thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा है। नेक्स्ट भिडियोमा मिल्नेछु। अहिलेको लागि चाहिँ बाई बाई साथीहरू। Keep watching my video. Bye bye.